थोरै समय परमेश्वरको वचन मनन गर्छौँ। यहाँनिर चाहिँ रोमी 8 अध्यायमा विशेष विषय दिएको छ। त्यो विशेष विषय चाहिँ के हो भनेदेखि यहाँ चाहिँ शरीर र आत्माको विषयमा छानबिन गरिएको छ। है, शरीरका कार्यहरूको विषयमा पनि, शरीरले डोर्याउने कुराको विषयमा पनि, आत्माले डोर्याउने विषयमा पनि कुराकानी गरिएको छ। अनि यो विषय चाहिँ तपाईँ हामी सबैसँग भएको साझा विषय हो। यहाँनिर गहिरा गहिरा कुराहरू बुझ्न हामी अहिले तत्काल नसक्नुला, तर हामीलाई परमेश्वरले ती गहिरा कुराहरू पनि हाम्रा निम्ति नै राखिदिनु भएको छ, बुझाउँदै लैजानुहुन्छ। तर यहाँ चाहिँ सुरुवात कसरी भएको छ भने यस कारण भनेर सुरु गरिएको छ। यो यस कारणलाई बुझ्नको लागि 8 अध्यायको 1 पदमा पनि यस कारणले सुरु गरेको छ। त्यहाँ बुझ्नको लागि अझै माथि जानुपर्ने हुन्छ, तर हामी 8 अध्यायको 1 पदलाई एकपटक हेर्छौँ बुझ्नको लागि। रोमी 8 अध्यायको 1 पदलाई म पढिरहेको छु, सुन्नुहोस् ल। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन् भनेर बताइएको छ। शरीर अनुसार हिँड्नु र आत्मा अनुसार हिँड्नु, अनुसार भनेको उसले अराए अनुसार, आत्माले अराए अनुसार हिँड्नेलाई चाहिँ दण्डको आज्ञा छैन ख्रीष्ट येशूमा भएर पनि, तर शरीर अनुसार हिँड्नेहरूलाई दण्डको आज्ञा छ ख्रीष्ट येशूमा भएर पनि भनेको कुरा हो। तर यो भन्नुभन्दा पहिले अझै अर्को कुरा के बुझाइएको छ भने 7 अध्यायमा हेर्नुहोस् त, 7 अध्यायमा के भनिएको छ भने 7 अध्याय 6 अध्यायमा चाहिँ शीर्षक मात्रै पढ्दै जान्छौँ। 6 अध्यायको 1 पदमा पापका निम्ति मरेको परमेश्वरको निम्ति जिउँदो भनेर 6 अध्यायको शीर्षकमा भनिएको छ। त तपाईँ हामीलाई आज कतिजना पापको निम्ति मर्नुभएको थियो, आज पापलाई चाहिँ गाडेको प्रदर्शन गर्नुभयो है, त्यसलाई चाहिँ प्रकटीकरण गर्नुभयो। पहिले मरेको पापका निम्ति चाहिँ जुन दिन तपाईँले आफ्नो पापलाई चिन्नुभयो अनि प्रभु येशूलाई मुक्तिदाता भनिकन आफ्नो पापलाई मानिलिएर गर्न छोड्ने सङ्कल्प गर्दै प्रभु येशूको रगतमा विश्वासको आधारमा पाप धुइ माग्नुभयो, त्यही दिन नै तपाईँ पापको निम्ति मरेको हो। तर अहिले चाहिँ के गरेको, आज चाहिँ तपाईँले त्यसको प्रकटीकरण गरेको है। कति वर्ष अगाडि नै प्रभुलाई ग्रहण गर्नुभएको थियो होला, पापको निम्ति मर्नुभएको, अथवा त्यसमा अर्को बप्तिस्मा दिने यूहन्नाको भाषामा भन्ने हो भने त्यसलाई के भनिन्छ, पवित्र आत्मा र आगोले बप्तिस्मा भएको। तपाईँ पवित्र आत्मा र आगोले बप्तिस्मा त्यस दिन हुनुभयो जुन दिन परमेश्वरको जिउँदो वचन सुन्नुभयो। सुन्दा हुँदी तपाईँको हृदयको पापलाई परमेश्वरको वचनले देखाइदियो अनि हृदयको वचनलाई के अरे हृदयमा भएको पापलाई परमेश्वरको वचनले वचनरूपी आगोले देखाइदियो अनि पवित्र आत्मा कायल भयो अनि पाप मानिलियो। त्यस दिन पवित्र आत्माले र आगोले बप्तिस्मा, परमेश्वरको वचन आगो जस्तो हो है। यहाँ यर्मियाको 23 अध्यायको 29 पदमा भनिएको होला सायद, त जे होस् त्यतै कतै छ। त यस प्रकारले परमेश्वरको वचन आगो जस्तो वचनले तपाईँ हाम्रो पापलाई देखाइदियो है। अनि हामी छटपटायौँ अनि पश्चाताप गऱ्यौँ। त्यस दिन पवित्र आत्मा र आगोले बप्तिस्मा भयो। जसले पवित्र आत्मा र आगोले बप्तिस्मा पाएका थिए उनीहरूले चाहिँ यहाँ फेरि समाजको सामनेमा, अन्धकारको शक्तिको सामनेमा, परमेश्वरको सामनेमा, परमेश्वरको जनहरूको सामनेमा यहाँनिर चाहिँ बप्तिस्मा लिए, देखाए, गवाही दिए। यहाँ उभिएर गवाही दिए प्रियहरूले है, जो प्रायः आउनुभएकै होला, अलिक कम्ती नै आउनुभएको क्या हो, बप्तिस्मा लिने कम्ती कम्ती नै हुन्छ। दाजुभाइ त दुईजना आइहाल्नु भएछ, दिदीबहिनीहरू पनि हुनुहुन्छ क्यारे, प्रायः सबै कोही कोही हुनुहुन्न। त जे होस्, अब यो प्रकारले चाहिँ पापका निम्ति मरेको परमेश्वरको निम्ति जिउँदो भएको ठान्नुभयो। अझै ठानिरहनुपर्छ त्यो चाहिँ रोमी 6 अध्यायको 11 पद, यो चाहिँ ठानिरहनुपर्छ जतिखेर पनि। यदि यो ठानिरहेन भने फेरि पनि त्यो पापका निम्ति मरेको मान्छे जिउँदो भएर पाप गर्न पुग्छ। यो शरीर हामीसँग शरीरबाट यो आत्मा नछुट्टिएसम्म यो शरीर जाग्ने र पाप गर्ने खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई यो ठानिरहनुपर्छ, घरिघरि ठान्नुपर्छ। अब बप्तिस्मा लिनेहरू सबैले, मैले पनि ठान्नुपर्छ, अनि हामीभन्दा अघिका अग्रजहरूले पनि ठुला ठुला सन्देशवाहकहरू, धेरै धेरै ठुला ठुला स्पेसल मिटिङ गर्नेहरू अनि ठुला ठुला पवित्र महासभा चलाउनु हुने प्रभुका आदरणीय प्रभुका दासहरूले पनि यो ठानिरहनुपर्छ। यो ठान्नु चाहिँ, यो चाहिँ तपाईँ हाम्रो जीवनमा सिद्धतामा पुर्याउने मुख्य मुख्य चाहिँ के हो, सूत्र हो, चाबी हो। पढ्नुहोस् त रोमी 6 अध्यायको 11 पद।
रोमी 6 अध्यायको।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका र
तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
परमेश्वरका निम्ति जिउँदा भएका ठान
परमेश्वरका निम्ति जिउँदा भएका ठान, आफ्ना निम्ति पनि होइन। प्रियहरू हो, आफ्ना निम्ति पनि हामी जिउँदो भएको होइन, हामी परमेश्वरका निम्ति जिउँदो भएको हो। त्यसैले हामीले जे पनि गर्छौँ त्यो परमेश्वरको महिमा हुने कार्य हो कि होइन भनेर थाहा गर्दै गर्नुपर्छ। मैले बोल्दा, मैले सोच्दा, मैले हेर्दा, मैले खाँदा, मैले लाउँदा, जे पनि गर्दा त्यसद्वारा परमेश्वरको महिमा हुन्छ कि हुँदैन? महिमा हुन्छ भने म परमेश्वरको निम्ति जिउँदो भएको व्यक्ति हो भनेर ठानिकन, तर पापको निम्ति चाहिँ मरेको व्यक्ति। प्रभुको दासले मर्ने सम्बन्धमा पावलले धेरै पटक भन्नुभएको छ, ख्रीष्ट येशूको सम्बन्धमा म गर्वको साथ भन्छु, म दिनहुँ मर्छु, दिनहुँ मर्छु भन्नुहुन्छ। को मर्ने? त्यो शारीरिक म चाहिँ मर्ने, आत्मिक म चाहिँ दिनहुँ जिउँदो हुने। दुईटा मले हामीभित्र सङ्घर्ष गरिरहन्छ, एउटा शारीरिक म, एउटा आत्मिक म। अब त्यो शारीरिक मले जब राज्य गर्छ तब आत्मा निराश हुन्छ, आत्मा एकदम अशान्त हुन्छ, अनन्तको आत्मा एकदम दबिँदै गइरहेको हुन्छ। तर आत्मिक मले जब राज्य गर्छ, शारीरिक म त्यसको अधीनमा हुन्छ, तर शरीर चाहिँ सुन्दर हुन्छ नि, फेरि पवित्र हुन्छ, त्यो पवित्र आत्माको मन्दिर बन्छ है, उज्यालो बन्छ। भित्र परमेश्वरको आत्मा चम्किनुहुन्छ, ज्योति झैँ चम्किनुहुन्छ, बाहिर अनुहार पनि उज्यालो। है प्रिय हो, अनि अरूका सामने हामी एउटा गवाही बन्छौँ। टेढा र भ्रष्ट पुस्ताको बिचमा हामी ज्योति झैँ चम्कन्छौँ। पढ्नुहोस् त फिलिपी 2 अध्यायको 15 पदमा यो चाहिँ तपाईँ हामीलाई दिएको आज्ञा छ है। टेढा र भ्रष्ट पुस्ताको बिचमा तपाईँ हामी परमेश्वरका निष्कलङ्क सन्तानहरू भएर, निर्दोष भएर ज्योति झैँ चम्काउने परमेश्वरको योजना छ है।
कि तिमीहरू निर्दोष र सोझो हौ,
कि तिमीहरू निर्दोष र सोझो हो,
टेढा र भ्रष्ट पुस्ताका बीचमा
टेढा र भ्रष्ट पुस्ताका बिचमा
परमेश्वरका निष्कलङ्क सन्तान हौ,
परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताका बिचमा
जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर
जीवनको वचनलाई पक्रेर
तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
चम्कन्छौ। अब यो ज्योतिहरूले चम्कनको लागि तपाईँ हामीलाई थपिएको छ मण्डलीमा है। प्रियहरू, आज 12 जना जो थपिनु भयो यहाँ बप्तिस्माको द्वारा प्रभुको देहमा थपिनु भएको छ। अब तपाईँ ज्योतिको सन्तान हुन्छ। त्यसै कारण अब यहाँ रोमी 8 अध्यायमा धेरै कुरा बताएका छन्। 6 अध्यायको हामीले शीर्षक एउटा हेरेका थियौँ, अनि अर्को शीर्षक छ यहाँनिर 15 पददेखि अगाडिपट्टि पापको दासत्वबाट परमेश्वरको दास। है, पहिले हामी पापको दास थियौँ, अब तब हामी जति पनि प्रभु ख्रीष्टमा बप्तिस्मा लिएका छौँ, अब हामी प्रभु ख्रीष्टको दास भएका छौँ है, परमेश्वरको दास भएका छौँ प्रभु ख्रीष्टद्वारा। उहाँले हामीलाई परमेश्वरको दास बनाउनु भयो। त्यसो भएको हुनाले अब यहाँ 7 अध्यायमा पुग्दा व्यवस्थाबाट मुक्त भनेर शीर्षकमा भनिएको छ। अनि त्यहाँ चाहिँ एउटा खण्ड हामी पढ्छौँ। यहाँ चाहिँ कतिजना भर्खरका नानीहरू पनि हुनुहुन्छ, कतिजना नयाँ पनि हुनुहुन्छ होला। यो प्रभुको दास पावलले जीवनमा मुक्ति पाइकन, परमेश्वरद्वारा मुक्ति पाइकन गरेको अनुभव है, जुन असल कुरा म गर्न चाहन्छु तर त्यो म गर्दिनँ, तर जुन खराब कुरा म गर्न चाहन्न तर म त्यो गर्छु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, पाप पो रहेछ जो म भित्र बास गर्दछ। यो चाहिँ रोमी 7 अध्यायको 19 र 20 पदमा छ। यो कुरा पनि पढि नरहौँ, समय जान्छ। त यो कुरा तपाईँ हाम्रो जीवनमा, दैनिक जीवनमा द्वन्द्व गरिरहेको हुन्छ। जुन असल कुरा म गर्न चाहन्छु त्यो गर्दिनँ भने चाहिँ पापले गराउँदैछ मलाई भनेर थाहा पाउनुपर्छ। अनि त्यो पाप अझै पनि मदेखि दूर नभएको, मबाट टाढा नगएको भन्ने सम्झिकन हामीले त्यो पापबाट पूर्ण रूपले पश्चाताप गर्नुपर्छ, पूर्ण रूपले फर्किनुपर्छ। उद्धार पाएर यहाँसम्म कि बप्तिस्मा लिएर पनि प्रभुको सेवा गरेर पूर्ण रूपले सेवा गरिरहेको भए पनि, अनि पूर्ण रूपले मण्डलीका जिम्मेवारी सञ्चालन गरिरहेको भए पनि असल काम चाहिँ गर्नै सक्दैन, तर खराब काम चाहिँ छिटो गर्छ भने त्यो चाहिँ पाप क्षमा नभएको अवस्था हो। यो प्रभुको दास पावलले अनुभव गरेको कुरा हो। उहाँ आफैले भन्नुहुन्छ, म भनेर सम्बोधन गर्दा। अनि उहाँले के भन्नुहुन्छ 25 पदमा, 24-25 पदमा भन्नुहुन्छ, हाय म अभागी मानिस भन्नुहुन्छ। पढ्नुहोस् त 7 अध्यायको 24-25,
हाय, म कति अभागी मानिस,
हाय म कति अभागी मानिस,
कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला। त्यो मृत्युको शरीर चाहिँ युद्ध गर्दो रहेछ क्या, घरिघरि आत्माको विरोधमा लडाइँ गर्दो रहेछ। गलाती 5 अध्यायको 17 पद अनुसार आत्मा शरीरको विरोधमा अभिलाषा गर्छ, शरीर आत्माको विरोधमा अभिलाषा गर्छ। अनि उसलाई अनुभव भयो, उनी एउटा तपस्वी मान्छे थिए, संसारको भाषामा भन्यो तपस्या गर्ने मान्छेले सबै कुरा छोडछाड गरेर एकदम परमेश्वरको ध्यान गरेको हुन्छ है।
ईश्वरको खोज गरिरहेको हुन्छ। जङ्गलमा तपस्या गर्ने मान्छेले केही न केही पाउनलाई गरेको हुन्छ। भनेपछि प्रभुका तपस्वी व्यक्ति थिए यिनी। आज तपाईँ हामीलाई पनि यी कुराले प्रेरणा दिएर हामी शरीरका ऋणी हुनु हुँदैन, यो कुरा भन्न खोजेको कुरा चाहिँ हो। अब हामी शरीर अनुसार जिउनलाई शरीरका ऋणी छैनौँ भनेर प्रष्टसँग भन्नुहुँदैछ। त्यसले हाय म कति अभागी मानिस, त म आफ्नो कोसिसले जिउन सक्दिनँ प्रभुमा, कोसिसले चाहिँ हुनै सक्दैन है, तर अनुग्रहले मात्रै हुन्छ, विश्वासद्वारा अनुग्रहले। तब हामीले विश्वास गरेका छौँ, ठानेका छौँ कि पापका निम्ति म साँच्चै मरेको, परमेश्वरका निम्ति म जिउँदो भएको हो भनिकन ठानेका छौँ। यो ठान्नु चाहिँ एउटा शक्ति हो, यो चाहिँ विश्वास हो। अनि यही विश्वासको आधारमा जब पाप गर्ने परिस्थिति आउँछ, पापको निम्ति चाहिँ त्यहाँनिर संसारमा अन्धकारको शक्तिले लङ्की लगाइरहेको हुन्छ, त्यहाँ चाहिँ एउटा पासो थापिरहेको हुन्छ, त्यतिखेर आत्मा बोल्छ, नो, इन्कार गर्न सक्छ। पापका निम्ति जिउँदो भएको हो नि त, के अरे परमेश्वरको निम्ति जिउँदो भएको हो, पापका निम्ति मरेको हो। हो यो कुरा चाहिँ तपाईँ हाम्रो कानमा हर समय हर घडी गुन्जिरहेन भनेदेखि तब हामी संसारको पापसँग एक नासको भएर फेरि पनि परमेश्वर रहित, परमेश्वरको महिमा रहित हुन सक्छ है। संसारमा कोही पनि धर्मी थिएन, परमेश्वरले हेर्नुभयो धर्मी कोही छैन, एउटै पनि छैन, किनकि सबले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भन्ने कुरा देखिकन परमेश्वरको महिमालाई फेरि मानिसको हृदयमा स्थापित गर्नको लागि यी अन्तिम दिनहरूमा परमेश्वर संसारमा देहधारी बनेर आउनुभयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिला पत्रुस 1 अध्यायको 20-21 पद अनुसार पढ्नुहोस् त त्यसलाई। यो चाहिँ संसारको उत्पत्ति अघि ठहराइएको व्यक्ति प्रभु येशू हुनुहुन्थ्यो, तर हाम्रा आस्था र विश्वास चाहिँ परमेश्वरमाथि रहउन् भनेर हाम्रो उहाँ साँच्चै
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिले ठहराउनु भएको थियो,
पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराइनु भएको थियो,
तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा
तर तिमीहरूका निम्ति अन्तिम समयहरूमा प्रकट हुनुभयो, देखा पर्नुभयो।
प्रकट हुनुभयो।
मानिस रूप धारण गरेर संसारमा आउनुभयो, प्रकट हुनुभयो। मानिसले के खोजिरहेका थिए त्यतिखेर? मानिसले देखाओस् त। अहिले पनि भन्दैछन् हाम्रा प्रिय दाजुभाइहरूलाई, कति गाडीहरूमा पनि हामी हिँड्दै जाँदा बताउँदै जान्छौँ, बाटोघाटोमा बताउँदै जाँदा कसले देखेर आएको छ र, कसले देखेर आएको छ, खै कहाँ छ परमेश्वर, देखाउनुहोस् न पनि भन्छ। तर वास्तवमा त्यहाँ के भन्दैछ, मान्छेहरू के भएका रहेछन्, आशा र विश्वास परमेश्वरमाथि होइन, तर यी देखी कुराहरूमाथि, सृष्टिका थोकहरूमाथि, सृष्टिमा भएका चिजवस्तुहरूमाथि। अनि कसैले त्यहाँनिर ईश्वर भनेर एउटा ढुङ्गा खडा गरिदियो भने त्यहीँनिर पूजा गर्न थालिहाल्छ, अनि यो चाहिँ ईश्वर रहेछ है भनेर। तर अनदेखी ईश्वर जसले त्यो ढुङ्गा पनि बनाउनु भयो, जसले आकाश र पृथ्वीलाई बनाउनु भयो, सारा विश्व जगतलाई उहाँले बनाउनु भयो, त्यो उहाँ हुनुहुन्छ। उहाँको आवाज हामीसँग आन्तरिक रूपमा आउँछ, मान्छेको हृदयमा यो आवाज आउँदैछ, कतिचोटि आएको हो, तर हामीले खै विश्वास गर्न सकेका थिएनौँ। तर यो परमेश्वरलाई धन्यवाद होस्, यो प्रभु येशू एउटा मान्छे देखी कुराको पक्षमा भएको खण्डमा मात्रै संसारमा देखा पर्नु पर्यो, नभए उहाँले आफ्नो वचन पठाएर त निको पार्ने प्रयत्न पहिलेदेखि गर्दै आउनुभएको हो। पाप र अधर्मबाट निको पार्न अनि मानिसका रोग कष्टहरूबाट पनि मुक्त गर्न उहाँले पहिलेदेखि गर्दै आउनुभएको हो। तर अन्तिम दिनमा बाँकी रहेकाहरू कोही छिटपुट रूपमा कोही पनि नाश नहोस् भनेर देखी रूपमा पनि प्रभु येशू आउनुभयो। त्यो पुरै पढिसक्नुभयो। तिमीहरूका आशा र विश्वास परमेश्वरमाथि रहउन् भनेर उहाँ मारी गाडी गर्न बौरी उठ्नु भएको कुरा 21 पदमा बताएको छ। पढ्नुहोस् त।
तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ,
तिमीहरू उहाँद्वारा भनेको प्रभु येशूद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ,
जसले उहाँलाई मरेकाहरूबाट बौराउनुभयो
जसले उहाँलाई मरेकाहरूबाट बौर्याउनु भयो,
र उहाँलाई महिमा दिनुभयो, यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहून्।
उहाँलाई महिमा दिनुभयो। यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहन्। त्यसैले अब यो प्रभु येशू यस दुनियाँमा आइकन हाम्रा आशा र विश्वास परमेश्वरमाथि रहन् भनेर उहाँ बलिदान हुनुभयो। अनि उहाँको बलिदानको रगतको द्वारा, सद्गुणको द्वारा हामी बोलाइएका हौँ। उहाँको बलिदानको रगतले विश्वासको आधारमा, अघि कतिजनाले यो कुरा भन्न सक्नु भएन, अब भन्न सक्ने हुनुपर्छ कि पार भइगयो, पास भइगयो भनेर होइन, अझै पास हुन धेरै छ है। बप्तिस्मा लिने प्रियहरू, पास हुन धेरै छ। यो त एउटा यसरी नै हामीले यो धार्मिकता पुरा गर्नुपर्छ। यो एउटा सानो खुड्किलो मात्र निस्किनु भयो। अब तपाईँले यो दिनहुँ यो पापका निम्ति साँच्चै मरेको अनि परमेश्वरका निम्ति जिउँदो भएको ठानेर एकअर्कालाई पनि पापको निम्ति जिउँदो हुनको लागि प्रेरणा बाँडचुँड गर्नुपर्छ। जोसिलो जाँगरिलो हुँदै आउँछ परमेश्वरको काम गर्नको लागि, एकदम आफ्नो बोलावट चुनावलाई पक्का गर्नको लागि तगडा हुन्छ। तपाईँ अहिले साधारण प्रकारले मात्रै होइन, असाधारण जीवन जिउन सक्नुहुन्छ। मामुली खालको जीवन मात्रै होइन, उच्च जीवन जिउन सक्नुहुन्छ। परमेश्वरको महानतालाई बुझेर, परमेश्वरको महान विचारलाई बुझेर, परमेश्वरको योजनालाई बुझेर यो 50-60 वर्ष, 60 वर्ष, 100 वर्षसम्म बढीमा हुन सक्ला, नभए थोरै वर्ष मात्रै भए पनि पृथ्वी तलमा जति दिन परमेश्वरले आयु दिनुभएको छ त्यो दिनभित्रमा चाहिँ उहाँको योजना बुझेर उहाँले दिनुभएको काम गरी सिद्ध्याउनु जस्तो सौभाग्य अरू केही पनि हुँदैन। त्यसकारण अब हामी शरीर अनुसार जिउनको लागि ऋणी छैनौँ। अब हामी आत्मा अनुसार हिँड्नुपर्छ। यदि शरीर अनुसार हिँड्यौँ भने दण्डको आज्ञा छँदैछ। प्रभु येशूको नाम लिएर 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 मात्रै चाहिँ हामी मोक्ष हुन सक्दैनौँ, हामी मुक्ति भएर परमात्मा कहाँ जान सक्दैनौँ है। त्यसैले त यो संसारले आज के नगरेको, सबै मान्छेहरूले पढ्छन्, हामीलाई विश्वासीलाई पढ्छन् अनि विश्वासीलाई हेर्छन्, अनि हेर्दा हुँदी शरीर अनुसारै जिरहेको छ, जस्तो बोली हाम्रो वचन थियो त्यस्तै तिनीहरू बोल्छन्। कति मान्छेले हामीलाई भनेका छन् है। एक दिन सिमसोरातिर जाँदै थियौँ हामी, एकजना बुढो मान्छे रहेछन् त्यहाँनिर, बुढो मान्छे रहेछन् अनि दारी पनि आएको, वस्तु गोठालो गर्दै रहेछन्। अनि तिनलाई एउटा पर्चा दिएर अलिकति कुरा बताउन खोज्दाखेरि के पक्कै पाएकै छन् त, पाएकै छन् त, शान्ति पाएका छन् त, शान्ति पाएको भएदेखि उनीहरूले पनि वस्तु पालेका, उनीहरूले पनि खेती गर्छन्, शान्ति पाएको भए त चुप लाएर बस्नु पर्थ्यो भन्दै एकजना बुढो मान्छे। शान्ति पाउनु भनेको त्यसरी चुप लाएर बस्नु चाहिँ होइन, फेरि यो पनि गल्ती कुरा हुन्छ। खान लाउन चाहियो, त्यो वस्तुभाव पाल्नै पर्छ, खेतीबारी पनि गर्नै पर्छ, तर स्वभावमा बदली हुनुपर्छ है। गाई बस्तु नै पाल्न छोड्नु भन्ने कुरा त होइन, तर कसै कसैले छोड्नुपर्छ भने छोड्नुपर्छ। मलाई त छोड्नु भन्नुभयो प्रभुले, छोड्नु पर्यो, किन उहाँको आज्ञा पालन गर्नको लागि मैले छोडेको हो। मैले रहरले जबरजस्तीसँग चाहिँ हिँडेको होइन, आफ्नो निजी शारीरिक रहरले होइन, तर परमेश्वरले नै पेलेको पेलेकै गर्नुभयो। कसरी पेल्नुभयो भने म तपाईँलाई बताउँ, तपाईँलाई पनि परमेश्वर बोल्दै हुनुहुन्छ भने, जब म प्रभु पाइसकेपछि प्रभुको सेवा भएको ठाउँमा चाहिँ जान्थेँ, त्यहाँ केही बुझिँदैन थियो भने, यसरी यस्तो मिलेर भजन आज जस्तो गाइँदैन थियो पनि, एउटाले एकातिर गाउँछ, अर्कोले अर्कातिर गाउँथ्यो, अनि वचन पनि के पल्लाको एउटा पल्टाएर फेरि निकै बेरपछि अर्को यहाँ पनि पढौँ है भन्दै पढ्नुहुन्थ्यो। र पनि प्रभु येशूको नाउँमा यो सेवा गर्न ओछ्याएको गुन्द्री भेट्दाखेरि मलाई ढुक्कै लाग्ने, आनन्द लाग्ने, समय खेर नफालेको जस्तै लाग्ने। दोस्रो इतिहास 29 अध्यायको 11 पदमा लेखेको छ, हे मेरा छोरा हो, समय खेर नफाल भन्ने शब्द थियो। त्यही शब्द पुरानो अनुवादमा थियो, अहिले नपल्टाएर आउनु। त्यो शब्दले मलाई संसारमा फेरि खेर फाल्ने काम होइन, पैसा आउने काम पनि गर्थेँ मैले, है, जान्थेँ, कामहरू गर्थेँ, मान्छेले सम्मान पनि गर्थे, पैसा पनि आउँथ्यो, तर यता सेवा सम्झिन्थेँ, सेवा छुट्यो कि समय खेर गयो, समय खेर गयो, त्यही वचनले भन्यो। अनि सेवातिर गएर टक्कै बसेपछि ढुक्कै। यस प्रकारले अनि अलग गरेको भन्थ्यो है यर्मिया 1 अध्यायको 5 पदमा, मैले तँलाई आमाको गर्भमा रच्नभन्दा अघि नै है, त जन्मनुभन्दा अघि नै, रच्नभन्दा अघि नै चिनिसकेको थिएँ, जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ भन्थ्यो। अनि अलग गरेँ, अनि साँच्चै अलगै स्वभाव पनि छ। अरू जस्तै ठट्टा दिलगी म गर्न सक्दिनँ, अरू जस्तै चाहिँ हा हो गरेर हिँडेको हिँडै गर्न सक्दिनँ। पहिले त सक्थेँ अलिअलि, र पनि त्यतिखेर बेचैनी नै थियो। र प्रभुले समय दिनुभयो, त्यहाँदेखि उसो म गर्न सकेन। र प्रभुले त्यहाँबाट ल्याउनु भयो। गलाती 1 अध्यायको 15-16 पद अनुसार म कति कति मान्छेहरूलाई सल्लाह लिँदै थिएँ, त्यहाँ त मानिससँग सल्लाह लिन भनेको रहेछ, त्यहाँनिर अहिले रगत र मासुसँग भनेर बदली भएको छ। त्यहाँनिर चाहिँ भनिएको छ, जब परमेश्वरलाई इच्छा लाग्यो, उहाँका पुत्रलाई ममा प्रकट गर्न इच्छा लाग्यो, अन्य जातिहरूको बिचमा उहाँलाई प्रचार गरौँ भनेर, तब मैले रगत र मासुसँग सल्लाह लिन भनेको छ। अहिले त्यहाँ पुरानो अनुवादमा चाहिँ मैले रगत कुनै मानिससँग सल्लाह लिन भनेको थिएँ। म त मानिसलाई पनि सल्लाह लिँदै थिएँ। म त यो बाइबलको वचनहरू पढेर सुनाउँदै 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 हिँडेको हिँडै गरौँ जस्तो लाग्दैछ मलाई त भनेर अरू साथीहरूलाई, अलिक अग्रजहरूलाई सुनाउँदै, है त्यस्तो कहाँ हुन्छ, त्यो त पागल जस्तो कुरा हो। अरे संसारले पनि मलाई पागल भन्दैछ, अनि सङ्गतिहरूले पनि मलाई त पागल जस्तो कुरा भन्दैछ, कि म साँच्चै पागल भएँ? अब जाँच्न थालेँ मैले। अब यस प्रकारले चाहिँ भइरहेको छ। त्यसैले तपाईँहरूमध्ये कतिलाई कुन प्रकारको बोलावट, कतिलाई कुन प्रकारको बोलावट छ, जो बप्तिस्मा लिएर भर्खर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले अब आफ्नो बोलावट र चुनावलाई पक्का गर्नको लागि तपाईँको विश्वासमाथि चाहिँ के थप्नुपर्छ? सद्गुण थप्नुपर्छ। सद्गुणमाथि ज्ञान थप्नु पर्दो रहेछ, अनि ज्ञानमाथि संयम पनि चाहिँदो रहेछ, अनि संयममाथि भक्ति पनि चाहिँदो रहेछ है, संयममाथि धीरज पनि चाहिँदो रहेछ, धीरजमाथि भक्ति चाहिँदो रहेछ, अनि भक्तिमाथि फेरि भाइ भाइको बिचमा पनि माया चाहिँदो रहेछ, अनि मायामाथि फेरि प्रेम चाहिँदो रहेछ। ती थप्नुपर्ने कुरा रहेछन्। अनि त्यो थपेन भने चाहिँ टाढा देख्न सक्दैन अरे, ऊ अन्धा हुन्छ अरे। अनि अन्धा भएर पहिलेका पापहरूबाट म शुद्ध पारिएको छु भन्ने कुरा बिर्सेर ऊ अन्धा हुन्छ, त्यस पछाडि ठेस खान्छ।
कुरा परमेश्वरको वचनमा लेखिएको कुरा हो। दोस्रा पत्रुसको किताबमा पढिरहँदैनौँ, 1 अध्यायको तपाईँले 5 देखि लिएर पढ्दै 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 जानुभयो भने 9 पदसम्म चाहिँ पाउनुहुन्छ। 10 र 11 पद चाहिँ पढिदिनुहोस्। त्यसकारण ठेस नखानको लागि तपाईँलाई यी कुराहरू थप्न लाउनुहुन्छ परमेश्वरले। विश्वास गरेकाहरूले त्यो कुरा होमवर्क गर्नुहोस्। आज पहिलो बप्तिस्मा लिने झन् त्यसलाई चाहिँ आज पनि पढ्नुहोस्, भोलि पनि पढ्नुहोस्, दिनहुँ पढ्नुहोस्, त्यो पढ्दै जानुपर्छ। त्यसले तपाईँ हामीलाई थप्नलाई प्रेरणा दिन्छ। अनि जसलाई ठहराएको छ तिनीहरूले थप्दै जान्छन्, तिनीहरू बदली हुन्छन्, तिनीहरूको जीवन शक्तिशाली बन्छ, त्यो वचनअनुसार बदली हुन्छ। त 10 र 11 पद चाहिँ पढिदिनुहोस् त, ठेस नखानको लागि परमेश्वर होइन।
जुन मुक्तिको विषयमा
दोस्रा पत्रुस,
यसकारण भाइहरू हो, आफ्नो बोलावट
यसकारण।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर।
र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने
तिमीहरूले यी कुराहरू गर्यौ भने
तिमीहरूले चाहिँ कहिल्यै ठेस खाने छैनौ।
कहिल्यै ठेस खाने छैनौ। कहिल्यै भनेको चिहानसम्म नै, मृत्युसम्म नै हामी ठेस खाँदैनौँ, नत्र भने बिचको पिरियडमा हामी ठेस खान सक्छौँ। सङ्गतिहरूको द्वारा ठेस खान सक्छौँ, हामी भन्दा अघिका अग्रजहरूको द्वारा ठेस खान सक्छौँ, है, यो संसारद्वारा ठेस खान सक्छौँ, परमेश्वरको वचनैद्वारा ठेस खान सक्छौँ। वचन बोल्दै जाँदा भन्दै जाँदा वचनले लाग्न सक्छ आफूले गरेको क्रियाकलापहरू छ भने। एक ठाउँमा एक दिन एकजना जवान मान्छे चाहिँ बाहिर डुल्दै रहेछ, भित्र सेवा हुँदै थियो, है, सेवा लगातार भइरहेको छ अनि बाहिरतिर डुल्दैछ। भाइ तपाईँ किन यहाँ बाहिर हुनुहुन्छ, भित्र जानुहोस् न, सेवा हुँदैछ। है त्यहाँ त भाला हान्दैछ भन्छ। अब भित्रै जानै नसक्ने, भाला पो हान्दैछन् अरे त्यहाँनिर, उसलाई डर लाग्दैछ, भाला हान्दैछन्। भित्र आफ्नो जीवनमा केही कर्तुत छ, त्यहाँभित्र गएर जाँदाखेरि त भालाले रोपे जस्तो रोप्छ नि त। उसले सिरियसली भनेको कुरा हो। अनि ऊ बाहिरै डुलिराख्दैछ। विश्वास गरेको हो तर त्यतिकै लापरवाही जीवन जिएको मान्छे। त्यसले गर्दा आज ठेस खान्छ, वचनमा पनि ठेस खान्छ, कामहरूमा ठेस खान्छ, आफ्नो हर प्रकारको साथी सङ्गीहरूबाट ठेस खान्छ। तर भित्रीय जीवनमा विश्वास गरेको मान्छेले विश्वासमाथि सद्गुण थप्दैछ, सद्गुणमा ज्ञान, ज्ञानमाथि संयम थप्दैछ, सबै संयममा धीरज थप्दैछ। है, 5 देखि पढ्दै जानुहोस्, त्यहाँ क्रमशः त्यही कुरा लेखिएको छ, दोस्रा पत्रुस 1 अध्याय 5। त्यसैले अब यो कुराहरूको सम्बन्धमा तपाईँले अर्को कुरा चाहिँ किन त यो गरेको त भन्दाखेरि हाम्रो जीवन चाहिँ अनन्तको जीवन हो। मानिसको जीवन अन्त भइजाने जीवन शारीरिक जीवन हो, अन्त नहुने जीवन आत्मिक जीवन हो। त्यसो भएको हुनाले यो आत्मिक जीवनमा चाहिँ तपाईँ हामीलाई परमेश्वरले परिवर्तन गरेर परमेश्वरकै स्वभावमा स्वरूपमा यो जीवनमा होस चाहिँ छँदै, यो शरीरमा बल तागत छँदै, शक्ति छँदै उहाँले पूर्ण रूपले परिवर्तन गरेर, अलिकति हट वाटर छ भने दिनुहोस् ल मलाई, अलिकति परिवर्तन गरेर चाहिँ परमेश्वरको स्वभावमा स्वरूपमा बदली गरेर चाहिँ उहाँले उहाँकै घरमा लिएर जान चाहनुहुन्छ, जहाँबाट हामीलाई पठाउनु भयो उहाँ लिएर जान चाहनुहुन्छ। त्यसले अघि हामीले दोस्रा पत्रुस 1 अध्यायको 11 पद पढ्यौँ। यसरी तिमीहरूले यसो गर्नाले चाहिँ ठेस खाने छैनौ, अनि के हुनेछ, परमेश्वरको त्यो अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछ। त्यहाँ भनेको छ, हिन्दीमा आदरको साथ प्रवेश पाओगे भनेको छ। यो चाहिँ एकदम जय जयकारको साथमा हामी त्यो देशमा प्रवेश गर्छौँ जुन देशबाट हामी पठाइएका व्यक्तिहरू हौँ। आत्मा चाहिँ, शरीर चाहिँ होइन है। 9 बज्न लाग्दैछ, म 9 बजे सक्छु है, 9 बजीभन्दा अगाडि सक्ने, 10 मिनट अगाडि सक्ने भनेको थियो, 10 मिनट ढिलै भएको हुनाले 10 मिनट 9 बजी चाहिँ सक्ने है। घडी हेर्दै गरेको पनि मैले देखेको छु, म आफू पनि हेर्दैछु। ल अब त्यो ईश्वरीय स्वभावका भागीदार बनाउनको लागि तपाईँलाई बप्तिस्माको प्रतिज्ञा दिएको छ। अहिले बप्तिस्माको प्रतिज्ञा दिएको छ। नानी हो, ध्यान दिनुहोस् ल, यता यहाँ हेर्नु त, त्यो लेख्दाखेरि त्यतै ध्यान जान्छ, लेख्नु हुँदैन ल, हातमा लेखेपछि मैला पनि हुन्छ। यो त स्कुल हो एउटा, यहाँबाट त हामी हेर्छौँ के के कसले के के गर्दैछ, कसले ध्यान दिएको छैन भनेर देख्छौँ। हामीलाई पनि ध्यान दिएको हामीले। म निदाउँदै थिएँ कि एक दिन वचन दिएको बेला, अब सेवा गर्नु, सेवा निक्लिसकेपछि, फुल टाइम सेवा निक्लिसकेपछि अब के हुन्छ भने कम्पाउन्डभरि कामै काम गरेको गरेकै गरेको र त्यतिखेर मात्रै बस्न पाइन्छ कि वचन बोलेको बेला थपक्कै बस्ने त निन्द्रा। सेन भाइजी यहाँबाट वचन बोल्दै हुनुहुन्थ्यो, कमल निदा रहे भन्नुभयो। अब के भन्ने, त्यहाँदेखि निदाउनलाई मलाई एकदम तर्सिन थालिहाल्यो प्रभुको दयामा है। निदाउनु अनि त्यहाँदेखि लापरवाही गर्नु, खेल्नु, ढुङ्गा पोको पारेर फाल्नु है। स्कुलमा कलेजमा पछाडिपट्टि त्यस्तो पनि गर्थे कलेजमा हुने मान्छेहरू है, त्यसो गर्नु हुँदैन ल। त्यो गरेको छ भने आरोप लगाएको होइन, तर त्यसले ध्यान आफूतिर खिच्नुपर्छ, प्रभुतिर खिच्नुपर्छ ध्यान चाहिँ। अब एउटा कुरा, दोस्रा पत्रुस 1 अध्यायको 3 र 4 पद पढ्नै पर्छ। यो चाहिँ परमेश्वरको योजना हो। तपाईँलाई बप्तिस्माको प्रतिज्ञा दिएको छ, त्यो बप्तिस्माको प्रतिज्ञाका आधारमा आज्ञाहरू छन्, त्यसलाई ध्यान दिन सुरु गर्नुहोस्। अब तपाईँलाई दिनहुँ जुन वचन पढ्दै जानुहुन्छ, त्यो वचन पढेको बेला त्यहाँ प्रतिज्ञाहरू पनि हुन्छ, आज्ञा पनि हुन्छ। दिनदिनै प्रतिज्ञा र आज्ञाहरू मिल्दै जान्छन्। आज्ञा पालन गर्दै जानेहरूलाई प्रतिज्ञाले चाहिँ उसलाई प्रोत्साहन दिँदै जान्छ, त्यो प्रतिज्ञाले चाहिँ उसलाई आशा उत्पन्न गरिदिन्छ, अनि आशाले चाहिँ निराशामा पर्न दिँदैन, अनि प्रतिज्ञा पुरा हुन्छ। भन्नुहोस् त,
जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग
उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग
सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो,
दिएको छ। हेर्नुहोस् त, अभिलाषा, अर्को पनि पढ्नुपर्छ। अभिलाषाद्वारा हुने भ्रष्टता यो संसारमा छ। यो अभिलाषा चाहिँ शरीरमा भएर आउँछ। शरीरको अभिलाषा, आँखा अभिलाषा, जीविका घमण्ड, यी तीन कुराहरूले गर्दा मानिस भ्रष्ट भएर, लापरवाही भएर नरकमा जान्छ। आत्मा नरकमा जान्छ। आत्मा चाहिँ एउटा प्रहरी जस्तो हो। हामीभित्र भएको आत्मा प्रहरी हो। यो शरीरलाई यसले कन्ट्रोल गर्नुपर्छ, शरीरलाई यसले बसमा राख्नुपर्छ, यसले अधीनमा राख्नुपर्छ। यो आत्मा मुक्ति पाएको आत्माको हरेकको काम चाहिँ आफ्नो शरीरमा लगाम लगाउनु हो। हरेक शरीरका शारीरिक अभिलाषाहरू, सबै प्रकारका अभिलाषाहरू है, अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्काउनको लागि परमेश्वरले के दिनुभएको रहेछ? 4 पद,
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू
जसद्वारा अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू,
दिएका छन्।
3 र 4 पद 3, त्यहाँ अभिलाषाद्वारा हुने भ्रष्टता भन्ने कुरा हामीले सुन्यौँ। यो कुरा चाहिँ एकदम व्यवहारिक रूपमा तपाईँ हाम्रो जीवनमा थाहा गर्नुपर्छ। के कुराको अभिलाषा? अभिलाषा भनेको आत्मिक कुराको अभिलाषा पनि हुन्छ। आत्मिक कुराहरू, अब यो बाइबलको वचन बोलेर अरू मान्छेको छेउमा सुनाउने अभिलाषा, सुनाउँदाखेरि मलाई ठुलो मान्छे भनोस् भन्ने अभिलाषा, यो चाहिँ शारीरिक र शैतानिक अभिलाषा हो। यो कुराको सम्बन्धमा तपाईँले ध्यान गर्नुपर्छ, मन गर्नुपर्छ। यो सुनाउनु परमेश्वरको महिमाको लागि, परमेश्वरलाई महिमा दिनको लागि, आदर दिनको लागि, भक्ति प्रशंसा गर्नको लागि सुनाउने इच्छा हुनु, इच्छा जागृति गर्नुहुन्छ परमेश्वरले। अनि त्यो चाहिँ उहाँले दिएको काम हो, त्यो चाहिँ गरी सिध्याउनुपर्छ, त्यसका लागि बोल्नुपर्छ। त्यो पनि जबरजस्ती होइन, प्रभुको इच्छामा है। तर शरीरमा एउटा अभिलाषा हुन्छ, जब त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ अब गहिरो कुरा छ यसको सम्बन्धमा। यो अभिलाषा चाहिँ शैतानले हालिदिएको हुन्छ। सबैभन्दा ठुलो बन्ने अभिलाषा, ज्ञानी मानुन् अरूले मलाई, सबभन्दा राम्रो मान्छे मानुन्, ठुलो मान्छे मानुन् भन्ने कुरा। तर यो वचनलाई जानेर, यसलाई मानेर परमेश्वरलाई महिमा दिन सकौँ भन्ने अभिलाषा चाहिँ हाम्रो हुनु नै पर्छ। यो अभिलाषा छैन भने त्यो मान्छे जिउँदो हो कि मरेको केही कामको हुँदैन। तर के अभिलाषा चाहिँ हुनुपर्छ भने म दिनहुँ शरीरका निम्ति, शारीरिक अभिलाषाका निम्ति मर्नु, अनि आत्मिक जागृतिका निम्ति परमेश्वरलाई महिमा दिनको निम्ति चाहिँ आत्मामा चाहिँ दिनहुँ जाग्नु। यो कुराको लागि चाहिँ परमेश्वरले तपाईँ हामीलाई के गर्न लाउनुहुन्छ? एक्सर्साइज गर्न लाउनुहुन्छ, अथवा अभ्यास गर्न लाउनुहुन्छ। यसलाई भक्तितर्फ साधना भन्छ, साधना गर्न लगाउनुहुन्छ है। यो चाहिँ तपाईँ हामीले गर्नुपर्छ। तर यसको सट्टामा अलावामा शरीर अनुसार तपाईँ हामी जिउँछौँ भने हामी शरीरद्वारा विनाशको कटनी गर्छौँ है। यहाँ एउटा पढ्नुहोस् त, विनाशको कटनी गर्न पुग्छौँ गलातीको किताबमा। यसमा हुन्छ, गलातीमा भन्छ शरीर अनुसार हामीले अभिलाषा राख्यौँ भने विनाशको कटनी गर्ने कुरा बताएको छ। मलाई सहायता गर्नुहोस्, गलातीमा हो या त कहाँ यो कुरा भन्नुभएको छ? मैले
6:8।
6:8 हेर्नुहोस् त, पढिहेरौँ त त्यहाँ हो कि होइन, पढौँ।
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ
आफ्नै शरीरका निम्ति छर्छ,
त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ,
शरीरबाट विनाशको कटनी गर्नेछ।
तर जसले आत्माका निम्ति छर्छ
जसले आत्माका निम्ति छर्छ
उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। अब तपाईँ हाम्रो छराई, तपाईँ हाम्रो वचन बोलाइ है, वचन दिनका लागि लालसा आत्माका निम्ति, परमेश्वरको महिमाका निम्ति है, अनन्त जीवनको कटनीका निम्ति हुनुपर्छ। त्यो हो भने चाहिँ तपाईँ हामी त्यसको सम्बन्धमा पनि चुपचापसँग है प्रभुले दिएको अनुसार जानुपर्ने हुन्छ, नत्र भनेदेखि विनाशको कटनी नजिकै छ।
र कुनै पनि भड्खालोमा पर्न जाने हो। त्यसले अब अर्को कुरा हामी ध्यान गर्छौँ, त्यो चाहिँ हाम्रो पाठमा आएर ध्यान गर्छौँ। 5 मिनट जति ध्यान गर्दाखेरि हामी सक्छौँ होला। अब यस कारण भनेर सुरु गर्नुभएको छ। यसकारण अब हामी चाहिँ आत्मा अनुसार हिँड्ने बन्नपर्छ, रोमी 8 अध्यायको 1 पद अनुसार। तर प्रभु ख्रीष्टको नाम लिएर पनि शरीर अनुसार हिँड्यौँ भने हाम्रो दण्डको आज्ञा कायमै छ। यो कुरामा राम्ररी जान्नुपर्छ। अब 12 पद पढिदिनुहोस्, हाम्रो रोमी 8 अध्यायको 12 पद।
यसकारण अब भाइहरू हो,
यसकारण अब भाइहरू हो,
शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ,
होइनौँ। अब शरीर अनुसार जिउन शरीरका ऋणी छैनौँ, हामी शरीरको ऋणीबाट मुक्त भएका छौँ। शरीर अनुसार जिउन, शरीरका अभिलाष अनुसार जिउने कुरा क्रुसमा काँटी ठोकेर उहाँले हटाइदिनु भयो। प्रभुले बलिदान गरिसक्नु भएको छ। अब हामी शरीर अनुसारका ऋणी छैनौँ, हामीले शरीर अनुसार जिउनु पर्दैन। मेरो हातले गरेका पापहरूका निम्ति, खुट्टाले गरेका पापहरूको निम्ति, यो हृदयले गरेका पापहरूको निम्ति प्रभु यीशु बलिदान हुनुभएको छ। शिरमा काँडाको मुकुट लगाएर बलिदान हुनुभएको छ। अनि हामी पनि त्यही ठान्नुपर्छ, यी पापहरू क्रुसमा हातहरू क्रुसमा ठोकिएका छन्, पाउहरू क्रुसमा ठोकिएका छन्, हृदय क्रुसमा ठोकिएको छ। अब यसले पुरानो स्वभाव अनुसार यसले पाप गर्न सक्दैन। अब 14 पद, के अरे 13 पद,
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ,
मर्नेछौ। यसको मतलब आत्मा बाँचेको छ है, आत्मा जिउँदो भएको छ, तर अब शरीर अनुसार जियो भने आत्मा मर्छ है, यो होसियारी हुनुपर्छ। अनि
तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
मार्यो भने जिउनेछौ। कहिलेसम्म जिउने? यो शरीरको जीवन मात्रै जिउने कुरा गरेको होइन, अनन्त अनन्त कालसम्म परमेश्वर परमात्माको साथमा जिउनेछौँ। यो शरीरको 50-60 वर्षको आयु अवधिभरि हामी आत्माद्वारा शरीरका कार्यलाई मार्यौँ भने अनन्त कालसम्म परमेश्वर पिताको साथमा हामी जिउँछौँ, यो आत्मा भड्किँदैन। अब 14 पद, जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइँदैछन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अनि 15-16 पदमा भनिएको छ, त्यहाँ आत्मा आफैले, 16 पदमा भनेको छ, आत्मा आफैले तिमीहरूका आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हो भन्ने गवाई दिनुहुन्छ। गवाई दिँदै हुनुहुन्छ होइन? दिनुभएर त यहाँ बस्नुभएको, नभए अघि त्यहाँ खुट्टा ठटाएर हिँडिसक्नुहुन्थ्यो होला है, कि होइन? तिमीहरू परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तान चाहिँ आत्मा हो। आत्माले भोजन खान चाहँदैछ, आत्माले तृप्ति चाहँदैछ, आत्माले ईश्वरीय अरू गहिरा रहस्यका कुराहरू, गहिरा गहिरा कुराहरू चाहना गरिरहेको छ। किनभने हामी परमेश्वरका सन्तान हौँ, आत्मिक सन्तान हौँ, आत्मामा नयाँ गरी जन्मेका मान्छेहरू हौँ। अनि नयाँ गरी जन्मेका बालकहरूलाई आत्मिक दुधको तृष्णाको जरुरी पर्दछ। अनि यो आत्मिक दुधको निम्ति तपाईँहरूले असल गर्नुभएको छ। यो सेवाको आयोजना गरेर आत्मामा तृप्ति दिनको लागि तपाईँले परमेश्वरका जनहरूलाई खुवाउन प्याउनको लागि परमेश्वरतर्फ प्रार्थनासहित यसरी यो सेवाको आयोजना गर्नुभएको छ। यो राम्रो कुरा। त्यसैले तृप्ति परमेश्वरपट्टिबाट आउँदछ, आत्मा आफैले गवाइदिनुहुन्छ। अब 17 पद पढ्नुहोस् त। अब यसरी गवाइदिनुहुन्छ, सन्तान मात्रै होइन, हकवाला पनि। 16 17 दुइटै पढिदिनुहोस्।
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ, अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू।
दिनुहुन्छ। अनि सन्तान हौ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरका हकवालाहरू। अब ख्रीष्ट सँगसँगै हामी साझा हकवालाहरू।
उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। हेर्नुहोस् त, अब हामीलाई यो परमेश्वरको महिमा पाओ भनेर है, हामीलाई परमेश्वरको महिमा पाओ भनेर चाहिँ यो आत्माको पवित्रीकरणको द्वारा परमेश्वरको महिमा पाओ भनेर अघिदेखि नै चुन्नु भएको थियो। थेसलोनिकीको किताबमा आउनुहोस् त, यो चाहिँ उहाँको महिमा पाउनको लागि पहिला थेसलोनी,
दोस्रा थेसलोनिकी
दोस्रा थेसलोनी 2 अध्यायको 13 र 14 पद रहेछ।
13।
लु यसलाई सबै मिलेर पढौँ एकपल्ट है। यहाँनिर शीर्षकमा लेखिएको छ, सत्यलाई बलियो गरी पक्रनका निम्ति उपदेश भनेको छ। यो सत्य चाहिँ यो हो, यो हाम्रो आत्मिकी सत्यता, यसलाई चाहिँ पक्रिनुपर्छ है। लु पढौँ है त, मै पढ्छु है एकैचोटि, सबैले सुनौँ। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। यसैको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। अब यो बोलाउनु भएको कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ? 15 पदमा छ, यसकारण भाइहरू स्थिर भई उभ, चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख। यो पक्रिराख्नुपर्छ, यो सिकाइएका छन्। यी कुरा यो 50-60 वर्षको 100 वर्षसम्मको जिन्दगीमा हट्न दिनु हुँदैन, बाहिर जान दिनु हुँदैन। यो चाहिँ आत्मा राजा शरीर कमारा, यो अवस्थामा ल्याउनलाई मुक्तिको रहस्य यति नै हो कि हामीभित्र भएका ख्रीष्टका जो आत्मा हुनुहुन्छ यो आत्मा चाहिँ राजा हुनुपर्छ। यो आत्मालाई राजा बनाउनको लागि यो शरीरले जे जे गर्यो त्यही त्यही छाडा छोडिदियो आत्माले, अनि आत्मालाई अशान्ति भएको, अरूलाई होइन। यो आत्माले छाडा छोडिदिएको थियो। अब किनभने थाहै पाउँदैन को होला त, मेरो मुक्तिदाता को हो, कसले मलाई यहाँ राख्नु भएको छ, थाहै पाउँदैन। शरीरले जे अन्याय गर्थ्यो त्यही सहेर थिचिएर बसेको आत्मा अशान्ति हुने कारण चाहिँ त्यो रहेछ। म एउटा व्यवहारिक कुरा तपाईँलाई भन्छु। म 27 वर्षको उमेरभन्दा अगाडि 26 वर्षतिर म रुँदै हिँड्थेँ। म भित्र रुन्थ्यो एउटा आत्मा कि तँ अरूलाई सम्झाउँथिस्। 20-22 वर्षको उमेरसम्म म एकदम ताजा तगडा थिएँ, सबैले मप्रति आशा पनि राख्थे। 23-24 वर्ष हुँदै हुँदै गएपछि म एकदम मत्थु हुन थालेँ, तर अरूले मत्थु देख्दैन थिए। म मेरो विषय मलाई थाहा थियो। अरू मान्छेले अझै पनि आशा राख्दै थिए, यो मान्छे ठिक छ भन्दै थिए, तर म नठिक भइसकेको थिएँ। अनि जब मातेर पुरा मात्न थाल्थेँ अनि भित्रबाट आत्मा रुन्थ्यो। आत्मा रोएको रहेछ म अहिले चाल पाउँछु। तँ अरूलाई सम्झाउँथिस्, अरूलाई दुनियाँलाई असल बन्नको लागि प्रेरणा दिन्थिस्, तँ आफै यस्तो भइस्, अब तँ सप्तको विषयमा गएर हाम फालेर मर भन्दो रहेछ है। त्यस्तो पो भन्ने। त्यसले त्यहाँ मरेपछि चाहिँ त्यो चाहिँ शैतानिक आत्माले त्यो भनेको, म भित्र भएका परमेश्वरको आत्मालाई पनि लगेर विनाश गर्नको लागि त्यो भनेको। अनि त्यसले लान चाहन्थ्यो। अनि म जान्थेँ, साथीहरूले थुनिदिन्थे घरभित्र ल्याएर। त्यस प्रकारले चाहिँ आज धेरै मान्छेहरू, कतिजना मान्छेहरूलाई रुखमा झुन्डिएर मर्न तँलाई शान्ति हुन्छ भन्छ दुष्ट आत्माले। यस प्रकारले चाहिँ आज यो भित्र आत्मा रोइरहेको हुन्छ। तर मुक्ति पाइसकेपछि यी सबै कुराको भेद र रहस्य थाहा हुन्छ। शक्ति र शान्ति प्रभु यीशुमा छ। प्रभु यीशुमा बाहेक अन्त कहीँ पनि शान्ति छैन। प्रभु यीशु जो तपाईँ हामीभित्र भएका आत्मा हुनुहुन्छ, जो चाहिँ प्रभु यीशुको बलिदानको रगतले त्यस आत्मालाई मुक्ति दान दिएको हुन्छ, शैतानिक आत्मा दूर गरेको हुन्छ। त्यहाँ भूत प्रेत दुष्ट आत्मा केही पनि हुँदैन। प्रभु यीशु ख्रीष्टको रगतको शक्तिमा चाहिँ यो कार्य हुन्छ। अनि प्रभु यीशुको बलिदान, प्रभु यीशुको पुनरुत्थानको शक्तिमा तपाईँ हाम्रो आत्माले मुक्ति पाएको छ। यो मुक्ति पाएको आत्माले अन्तिम घडीसम्म, मर्ते दम तक, मृत्यु क्षणसम्म चाहिँ यसले के गर्नुपर्छ? परमेश्वरको महिमा गरी मर्नुपर्छ। त प्रभुले सहायता गरेका हुन्। ख्रीष्टसँगै दुःख भोग्नुपर्छ, निन्दाको दुःख, सतावटको दुःख, एक्लो अवस्था, अन्याय अत्याचार, भोको अवस्था पनि हुनुपर्ला, रोग व्याधि कष्ट पनि आइ नै रहला, शरीरमा अशक्त अवस्था भइरहला, तर तपाईँ परमेश्वर सँगसँगै रहनुपर्छ। प्रभु यीशुसँगै निन्दाको दुःख सह्यौँ भने हामीले राज्य पनि गर्नेछौँ, उहाँको महिमा हामीले पाउनेछौँ। अहिले पनि महिमित हुन्छौँ हामी, अहिले पनि जोसिलो जाँगरिलो हुन्छौँ। अरू मान्छेहरूले भिन्नै देख्छन् है, यो अरू मान्छेले भिन्नै देख्छन् अहिले पनि, र पछि गएर पनि अनन्तकालसम्म परमात्माको साथमा हामी हुनेछौँ। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हुन्छ, हामी प्रभुको शरणमा हामी आफू आफूलाई सुम्प्यौँ। अब भोलि बिहानको मेरो यात्रा छ, यता कनानतर्फ हुँदै म बेलटार हुँदै हुँदै गाईघाटतर्फ जानु छ। प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँहरूको प्रेमपूर्ण निमन्त्रणाको लागि धन्यवाद। अनि हामी एक शरीरमा अलग अलग भए तापनि यो आत्मिक जीवनमा, आत्मिक ईश्वरीय एकतामा आनन्दित रहिरहौँ। अनि यसका निम्ति चाहिँ तब हामी मिलेर सङ्घर्ष गरौँ। यो चाहिँ सङ्घर्ष चाहिँ हाम्रो एकदम शान्तिमय हतियारद्वारा हुन्छ। घुँडामा, प्रार्थनामा सङ्घर्ष गर्ने हो है। प्रभुले जसरी गर्नुभयो त्यसरी नै प्रभुले यो वचन पढाइमा आशिष दिएका हुनुहुन्छ। जय मसीह। सबै प्रियहरूलाई, जो कोही जहाँ कोही हुनुहुन्छ सबैलाई।